एकता भइसकेको अथवा साथ दिएको अथवा समाहित भएको भन्ने विषय चाहिँ यो निराधार हो। प्रचण्ड कमरेडलाई साथ नदिकन अथवा चाहिँ ओली कहाँ अथवा प्रधानमन्त्री ओली कहाँ हामी चाहिँ साथ दिन गएको अथवा चाहिँ उतातिर गएको भन्ने कुरा चाहिँ यो बजारिया हल्ला हो। हामी पूर्व लडाकु जति अथवा पूर्व जनमुक्ति सेना जति चाहिँ प्रधानमन्त्री कहाँ जानु चाहिँ अपराधै हो भन्ने ढङ्गले जुन ढङ्गले बजारमा भनिँदैछ, यी कम्युनिस्ट पार्टीहरूको राजनीति अथवा यी दुईटै पक्षको चाहिँ राजनीति निर्भर गर्दो रहेछ भन्ने कुरा बजारले बनाइदियो। कि यो सत्य होला त? फेरि पार्टीभित्र यिनीहरूको गडबड आउँछ, तब तब यिनीहरूले खोज्ने अथवा यिनीहरूले एक्टिभिटीहरू गर्ने गर्छन् र त्यो एक्टिभिटी अहिलेको मसला बनेको मात्रै हो। तर हाम्रो भेट चाहिँ निरन्तर रूपमा भइरहेको भेट हो, यसलाई अतिरञ्जित बनाइएको हो। कमरेड प्रचण्डले हामीलाई नखोजेको अथवा हामीलाई चाहिँ केही नै गर्न नचाहेको भन्ने विषय चाहिँ सत्य होइन फेरि, किनभने कमरेड प्रचण्ड एकदम हाम्रो विषयप्रति गम्भीर चाहिँ हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली कहाँ जब शनिबार हामी गएर भेट्यौँ, भेटिसकेपछि उहाँले हाम्रो विषयमा गम्भीरताका साथ कार्यान्वयन गर्ने वचन दिनुभएको छ। 10 वर्षीय जनयुद्धलाई उहाँले सम्मान गर्नुभएको छ। वर्तमान प्रधानमन्त्रीले हेर्ने दृष्टिकोण प्रति हामी पनि सकारात्मक छौँ। घाइते अपाङ्ग भएका व्यक्तिहरूको निशुल्क उपचार गर्ने सम्पूर्ण जनमुक्ति सेनाको हितको निमित्त सरकार जिम्मेवार बन्नै पर्छ। सरकारले यसको सम्बोधन गर्नै पर्छ। हाम्रा सुप्रिम कमान्डरहरूले राज्यको नेतृत्व गर्दा त सम्बोधन भएन भने अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ यसको हल गर्नु होला भन्नेमा चाहिँ आशंकै छ। केपी शर्मा ओलीको पार्टीसँग गएर पार्टीले सम्बोधन गर्नुहोस् अथवा चाहिँ अर्को पार्टीले सम्बोधन गर्नुहोस् भनेर व्यक्ति विशेषलाई लगेर जोडेको छैनौँ। परिवर्तन हो, तर यसलाई व्यवस्थापन सही ढङ्गले गरिएन। हाम्रो माग मुद्दा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्छु भन्नुभएको छ, किनकि यो उहाँले हामीलाई दया गरेर होइन कि उहाँको दायित्वभित्र पर्छ।
आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ PNB खबर.com र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि तत्कालीन माओवादीका लडाकु, अहिले चाहिँ पूर्व लडाकु को चाहिँ उहाँ सचिव हुनुहुन्छ कृष्ण प्रसाद दङ्गाल हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले पूर्व लडाकुहरू जति हुनुहुन्छ प्रचण्डको साथ दिएर साथ छोडेर अहिले ओलीलाई साथ दिँदै हुनुहुन्छ। त्यत्रो लामो समय प्रचण्डलाई साथ दिँदै आउनुभएको थियो। अहिले चाहिँ तत्कालीन समयमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ किन साथ दिनुभयो, किन उतातिर ढल्किनु भयो तपाईँहरू?
अब यस्तो छ, तपाईँको के आधारले प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिएको भन्ने कुरा तपाईँले भन्नुभयो, त्यो त म खासै जान्दिनँ। तर तपाईँले जहाँसम्म भन्न खोज्नुभएको विषय छ, अस्ति शनिबारको बालुवाटारमा प्रधानमन्त्रीसँगको हाम्रो भेटलाई इङ्गित गर्दै तपाईँले भन्नुभएको छ यदि भने सरकारको प्रमुखलाई भेट्नुलाई सहकार्य गर्नु नै भनेर बुझिन्छ भने त्यसमा खासै धेरै कमेन्ट त गर्नु पर्दैन। तथापि साथै दिएको भन्ने विषय चाहिँ यसमा खासै सत्यता छैन। सरकार समक्ष हामीले पूर्व जनमुक्ति सेनाका मागहरू लिएर प्रष्ट रूपमा गएका छौँ र प्रधानमन्त्री केपी शर्मा ओलीसँग हामीले यो विषयवस्तुमा प्रष्ट रूपमा कुरा पनि राखेका छौँ र उहाँले पनि हामीलाई केही एउटा ढङ्गको विश्वास दिलाउनु भएको छ र केही गर्ने प्रतिबद्धता जनाउनु भएको छ। यो चाहिँ कुरा सत्य हो। तर एकता भइसकेको अथवा साथ दिएको अथवा समाहित भएको भन्ने विषय चाहिँ यो निराधार हो। अहिलेलाई एकता भइसकेको विषय भन्नु चाहिँ यो बेठिक कुरा हो भन्ने मलाई लाग्छ।
तर अहिले त प्रचण्डले त तपाईँहरूको साथ खोजिरहेछन् नि त। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भनेका छन् उनले एक कार्यक्रममा बोल्ने क्रममा, म 10 वर्ष जनयुद्ध हाँकेको कमान्डर, सुप्रिम कमान्डर, मैले प्रधानमन्त्रीलाई त भित्तामै पुर्याइदिन सक्छु भनेर। त्यसको अर्थ तपाईँहरूको साथ खोजिरहेको, प्रचण्डलाई साथ नदिएर तपाईँ उता जानुभयो भन्ने बजारमा त हल्ला छ नि त, धेरैले त्यो विश्लेषण गरेका छन् नि त।
सरी, अब यसलाई यसरी बजार विश्लेषण धेरै थरी हुन्छ। हेर्नुहोस्, हाम्रो बजारै यस्तो छ कि यहाँनिर तपाईँलाई आजभन्दा अघिका कतिपय कुराहरू म स्मरण गराउन चाहन्छु। हामीले कयौँ प्रधानमन्त्री भेट्यौँ, जबकि 2066 सालमा हामी बहिर्गमित भएर निस्किसके पश्चात बहिर्गमितको विषयमा कुरा गर्नुहुन्छ भने 2066मा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालदेखि लिएर गएर तपाईँका चाहिँ झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई, पुष्पकमल दाहाल प्रचण्ड हुँदै हुँदै आज हामी केपी शर्मा ओली कहाँ पुगेका छौँ। आज हामी केपी शर्मा ओली कहाँ मात्रै पुगेका छैनौँ। यो विषयवस्तुहरू पहिलो रूपमा प्रष्ट रूपमा बुझ्न जरुरी छ। र प्रचण्ड कमरेडलाई साथ नदिकन अथवा चाहिँ ओली कहाँ अथवा प्रधानमन्त्री ओली कहाँ हामी चाहिँ साथ दिन गएको अथवा चाहिँ उतातिर गएको भन्ने कुरा चाहिँ यो बजारिया हल्ला हो। बजारिया हल्लाको पछि लाग्दाखेरि सही ठाउँमा पुगिन्न। विषयवस्तु कहाँनिर हो भने सरकार समक्ष हाम्रा माग मुद्दाहरू प्रष्ट रूपमा राखेका हौँ। हामीले पटक पटक भेट गरेर औपचारिक अनौपचारिक रूपमा हाम्रा माग मुद्दाहरूलाई राखिआएकै विषयवस्तु सबैलाई जानकारी छ। तर अहिले बनाइयो के भने यो परिस्थितिमा, यो एक खिचातानीको परिस्थितिमा हाम्रो भेटलाई अनुमान र एउटा अर्कलबाजी गरिएको मात्र हो, यसमा कुनै सत्यता छैन।
अहिले त तानातान छ नि त, यति लामो समयसम्म प्रचण्डले तपाईँहरूको माग पुरा गर्न नसक्नु, शान्ति सम्झौता सही ढङ्गले पुरा गर्न नसक्नु र तपाईँहरूले फेरि हेक पुऱ्याउँछु भनेर उहाँलाई चुनौती दिनु र अहिले फेरि ओलीतिर ढल्किनु त केही न केही त देखिन्छ नि त्यसले।
अब यस्तो ढल्किने या नढल्किने भन्ने विषयवस्तुलाई मैले अघि नै पनि भने, यसमा म धेरै कुरा गर्दिनँ, किनभने ढल्किन चाहने अथवा नचाहने होइन, सवाल कहाँनिर हो भनेदेखि सम्पूर्ण पूर्व जनमुक्ति सेना नेपालका माग मुद्दाहरू, उसका व्यवस्थापनका कुराहरू, उसका सम्मानका कुराहरू, उसका पारिवारिक अवस्थाका कुराहरू, जति घाइते अपाङ्ग शहीद परिवारका व्यवस्थापन, बेपत्ताहरूको अवस्था सार्वजनिकीकरण होइन, तपाईँको शहीद परिवारको चाहिँ व्यवस्थापन कसरी हुनसक्छ त? तपाईँको त्यो विषयमा शिक्षा, रोजगारी लगायतका विषयवस्तुहरूमा राज्य गम्भीर बनोस् भन्ने अवस्थामा हामीले यो विषयवस्तुलाई उठान गरेर प्रधानमन्त्री कहाँ गएका हौँ। प्रधानमन्त्री कहाँ जानै नपाउने हामीले अथवा चाहिँ हामी पूर्व लडाकु जति अथवा पूर्व जनमुक्ति सेना जति चाहिँ प्रधानमन्त्री कहाँ जानु चाहिँ अपराधै हो भन्ने ढङ्गले जुन ढङ्गले बजारमा भनिँदैछ, यो त के हो भनेदेखि हामीप्रतिको दृष्टिकोण अथवा चाहिँ हामीले खेल्ने भूमिकासँग अथवा चाहिँ हाम्रो भूमिकासँग यी कम्युनिस्ट पार्टीहरूको राजनीति अथवा यी दुईटै पक्षको चाहिँ राजनीति निर्भर गर्दो रहेछ भन्ने कुरा बजारले बनाइदियो। के यो सत्य होला त? फेरि यतातिर पनि हेर्न जरुरी छ भन्ने मलाई लाग्छ।
यो सरकार बनेको त करिब 3 वर्षभन्दा बढी भइसक्यो। यो अवधिमा तपाईँहरूलाई नखोजिनु, अहिले नै यो विवादको बेलामा तपाईँहरूलाई खोजिनु केही न केही सङ्केत त गर्छ होला नि।
अब यस्तो हो, सङ्केत प्रष्टै सङ्केत गर्छ। तपाईँको कुरामा म यहाँनिर सहमत छु, ताकि यी राजनीतिक दलहरूमा राजनीतिप्रति अथवा आफ्ना कार्यकर्ताप्रति, आफ्ना देशका जनताप्रति उत्तरदायित्व भएको भए यो स्थिति आउँदैन थियो। तपाईँ हामी 12-15 वर्षदेखि हाम्रा माग मुद्दा लिएर जो यत्रो परिवर्तनको यो व्यवस्थाको निमित्त लड्यो, यिनै जनमुक्ति सेना चाहिँ आज हाम्रो व्यवस्थापन गर, हाम्रो घाइते अपाङ्ग छौँ उपचार गर, हाम्रा परिवार बेपत्ता भएका छन् त्यसको अवस्था सार्वजनिक गर होइन भनेर अथवा हामीलाई सम्मान गर भनेर हामी चाहिँ सडकमा यत्रो 15औं 20औं वर्ष जानु पर्दैन थियो। यिनीहरू गैर जिम्मेवार छन्। तपाईँले भनेको कुरामा यहाँ सत्यता छ। यिनीहरू जब यिनीहरूलाई अप्ठ्यारो पर्छ, जब यिनीहरू आफूमा सङ्कट आउँछ, पार्टीभित्र यिनीहरूको गडबड आउँछ, तब यिनीहरूले खोज्ने अथवा यिनीहरूले एक्टिभिटीहरू गर्ने गर्छन् र त्यो एक्टिभिटी अहिलेको मसला बनेको मात्रै हो। तर हाम्रो भेट चाहिँ निरन्तर रूपमा भइरहेको भेट हो, यसलाई अतिरञ्जित बनाइएको हो होइन। यिनीहरू जबसम्म पार्टीमा मिलेर बस्छन् नि, यिनीहरू आफूको एउटा ढङ्गले आफ्नो पद प्रतिष्ठा अथवा चाहिँ यी विविध कुरामा जबसम्म यिनीहरूको मत मिल्छ त्यो बेलासम्म यिनीहरूले कसैले कसैलाई, कार्यकर्तालाई, जनतालाई कसैलाई हेर्दैनन्। जब यिनीहरूका चाहिँ अस्तित्वमा सङ्कट आउँछ, यिनीहरूको पदमा अथवा चाहिँ यिनका आफ्ना चाहिँ व्यक्तिगत लाभका विषयवस्तुहरूमा चाहिँ अप्ठ्यारो स्थिति आउँछ, तब यिनीहरूले हरेकलाई खोज्ने गरेको दृष्टान्त छ। त्यस अन्तर्गत पनि पर्यो होला, तथापि हाम्रो भेटघाट चाहिँ प्राय भइरहने भेटघाट हो, यसलाई अनौठो मान्नुहुन्न।
अहिलेको स्थितिमा त तपाईँको सुप्रिम कमान्डर प्रचण्डज्यूले पनि तपाईँहरूको साथ खोज्दै त हुनुहुन्थ्यो नि।
होइन, यस्तो छ, हाम्रो पार्टी अध्यक्ष अथवा चाहिँ सुप्रिम कमान्डर कमरेड प्रचण्डले हामीलाई नखोजेको अथवा हामीलाई चाहिँ केही नै गर्न नचाहेको भन्ने विषय चाहिँ सत्य होइन फेरि। किनभने कमरेड प्रचण्ड एकदम हाम्रो विषयप्रति गम्भीर चाहिँ हुनुहुन्छ। यो मानेमा हामी उहाँलाई उहाँको त्यो गम्भीरताको सम्मान गर्छौँ। र रह्यो कुरो हाम्रो विषयवस्तुमा उहाँ गम्भीर हुँदाहुँदै पनि उहाँको वरिपरि रहेको टिम, उहाँभन्दा पछिका नेतृत्वहरूमा हामीलाई हेर्ने दृष्टिकोण, हाम्रा माग मुद्दा सम्बोधन भए अथवा चाहिँ हामीलाई नेतृत्वमा स्थापित गराए पार्टीले भने उहाँहरूलाई सही हुँदो रहन्छ भन्ने कुरा अथवा चाहिँ उहाँहरूले गलत ढङ्गको रिपोर्टिङ अध्यक्ष प्रचण्ड कहाँ पुर्याउने, उतापट्टि अध्यक्ष केपी शर्मा ओली कहाँ पुर्याउने होइन, जस्तो चाहिँ यी खालका क्रियाकलापहरू चाहिँ गरेका कारण उहाँहरू गम्भीर हुँदाहुँदै पनि चाहिँ हाम्रो विषयवस्तुहरू सम्बोधन हुन नसकेको हो कि भन्ने मलाई चाहिँ लाग्छ।
अस्ति शनिबार प्रधानमन्त्रीसँग तपाईँहरूले भेट्नुभयो, त्यो भेटमा चाहिँ उहाँले के भन्नुभएको छ तपाईँहरूलाई?
प्रधानमन्त्री केपी शर्मा ओली कहाँ जब शनिबार हामी गएर भेट्यौँ, भेटिसकेपछि उहाँले हाम्रो विषयमा गम्भीरताका साथ कार्यान्वयन गर्ने वचन दिनुभएको छ र सकारात्मक ढङ्गले हाम्रो 10 वर्षीय जनयुद्धलाई उहाँले सम्मान गर्नुभएको छ। हामीले खेलेको भूमिकाको उहाँले सम्मान गर्ने कुराको चाहिँ अभिव्यक्ति दिनुभएको छ, हामीले आश्वासन दिनुभएको छ र हामी त्यो भेटबाट हाम्रो सङ्गठनलाई वर्तमान प्रधानमन्त्रीले हेर्ने दृष्टिकोण प्रति हामी पनि सकारात्मक छौँ। हाम्रा विषयवस्तुहरूलाई उहाँले गम्भीरतापूर्वक सुनिदिनु भयो र कार्यान्वयनमा जानका लागि तपाईँका कतिपय कार्यक्रमहरूको मन्त्री परिषदबाट निर्णय पनि भइसक्यो। जस्तै तपाईँको घाइते अपाङ्ग भएका व्यक्तिहरूको निःशुल्क उपचार गर्ने विषय मिडिया मार्फत अथवा मन्त्री परिषदले निर्णय गरेर आइ नै सकेको कुरा यहाँहरू सबैलाई थाहा नै छ। र रह्यो कुरा अर्को, हिजो मात्रै एउटा निर्णय भएको छ, कार्यदल बनेको छ जो चाहिँ यी विषयवस्तुहरू टुङ्ग्याउने, हाम्रो चाहिँ पूर्व जनमुक्ति सेनालाई एउटा गणतान्त्रिक योद्धाको रूपमा सम्मान गर्ने विषयमा यसको तथ्याङ्कदेखि यसका चाहिँ लगतहरू सङ्कलन गर्नका निमित्त मन्त्री स्तरीय परराष्ट्र मन्त्रीको संयोजकत्वमा यो चाहिँ 3 सदस्यीय समिति बनेको छ। त्यसले गर्ने गरी एउटा ढङ्गको सकारात्मक पहल पनि भएको कुरालाई चाहिँ नकार्न सकिन्न। फेरि
तर तपाईँहरूकै पूर्व बाल लडाकुहरूले त आपत्ति जनाउनु भएको छ नि तपाईँहरूको भेटलाई लिएर।
यस्तो हो, जस्तो उहाँहरूले आपत्ति जनाउने कति बेलासम्म हो भने जति पनि साथीहरूमा अहिले यो बजारको हल्लाले बढी काम गरिरहेको छ, किनकि हाम्रो भेटलाई एउटा ढङ्गले जस्तो तपाईँले अघि प्रस्तुतिमा भन्नुभयो यो चाहिँ अपवित्र भेट अथवा भेट्नै नहुने ठाउँमा चाहिँ भेट्नुभयो अथवा कसरी भेट्नुभयो भने जस्तो आशयको जुन कुरा आयो त्यो बजारमा त्यो किसिमको र्युमर फैलिएको छ। ताकि हामीले के चाहेका छौँ भने सम्पूर्ण जनमुक्ति सेनाको हितको निमित्त सरकार जिम्मेवार बन्नै पर्छ, सरकारले यसको सम्बोधन गर्नै पर्छ भनेर हामी सरकारलाई जवाफदेही बनाउनका निमित्त हाम्रो माग मुद्दा विषय एजेन्डा लिएर हामीले छलफल गरेका छौँ। त्यो विषयवस्तुलाई अतिरञ्जित ढङ्गले समाहित भए, यिनीहरू प्रवेश गरे भनेर जुन ढङ्गले भनेको छ त्यसमा साथीहरूले आपत्ति राख्नु नबुझेर राख्नु आफ्नो ठाउँमा छ, तर विषयवस्तुहरूलाई प्रष्ट ढङ्गले बुझ्नुभयो भने सायद मलाई लाग्छ कोही पनि साथीहरूले पूर्व जनमुक्ति सेनाहरूले आपत्ति राख्नुहुन्न। हाम्रो विषयवस्तुहरू अथवा हाम्रा माग मुद्दाहरू सम्बोधन हुँदा सबै तमाम जनमुक्ति सेनाका पूर्व जनमुक्ति सेनाका साथीहरूको समस्या समाधान हुँदा कोही पनि साथीहरूलाई आपत्ति हुन्छ भन्ने मलाई लाग्दैन।
तपाईँहरूकै सुप्रिम कमान्डर पुष्पकमल दाहाल प्रचण्ड दुईपटक प्रधानमन्त्री, अर्का डाक्टर बाबुराम भट्टराई एकपटक प्रधानमन्त्री बन्नुभयो। त्यति बेला तपाईँहरूको माग सम्बोधन नभएको अहिले होला?
अब यो आशंकाको विषय चाहिँ छ, यो आशंकाको विषय छ। तपाईँले भने झैँ हिजो हामीलाई लडाउने हाम्रा सुप्रिम कमान्डरहरूले राज्यको नेतृत्व गर्दा त सम्बोधन भएन भने अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ यसको हल गर्नु होला भन्नेमा चाहिँ आशंकै छ। तैपनि उहाँले हल गर्ने एजेन्डासहित चाहिँ प्रस्तुति दिनुभएको कारणले र उहाँले अलिकति यो अवस्थामा यो लेगेसीलाई अथवा भनौँ यो जनयुद्धको चाहिँ जनयुद्धबाट आएका हामी जनमुक्ति सेनाहरूलाई एउटा ढङ्गले व्यवस्थापन गरिएन भने अर्को विद्रोहको स्थिति आउन सक्छ भन्ने कुरा बुझेर पो यसलाई चाहिँ समेटेर अथवा चाहिँ यसको माग मुद्दा जायज हो भनेर लिएर जानुहुन्छ कि अथवा उहाँहरूको बिचमा पनि त टक्कर छ नि त, कसले कसलाई राम्रो देखाउने अथवा नराम्रो देखाउने, आफू को राम्रो बन्ने भन्ने कुराले पनि यसमा अलिकति चाहिँ पक्कै पनि प्रभाव पार्छ कि भन्नेमा हामी चाहिँ विश्वस्त छौँ। फेरि
धेरैले भनिरहेछन्, धेरैले त्यस्ता पुस्तकहरूमा लेखिरहेछन्, प्रचण्ड त खास दिल्लीको 5 स्टार होटेलमा बसेर जनयुद्ध लडे, तपाईँहरू मात्रै बन्दुक बोकेर नेपालमा कुद्नुभयो भन्ने छ नि, हो सत्य हो?
अब यी सबै कुराहरूमा त सत्यताको नजिक म छैन, मलाई थाहा छैन हैन। मैले प्रचण्डसँग जनयुद्धको समयमा मैले भेटेको होइन, नभेटेको कुरा, किनकि सुप्रिम कमान्डर कस्तो हुनुहुन्छ उहाँको आदर्शका पछाडि दौडेको हुँ र मैले नभेटेका कारण म उहाँ कहाँ हुनुहुन्थ्यो, कुन होटलमा हुनुहुन्थ्यो कि जङ्गलमा हुनुहुन्थ्यो त्यो मैले नदेखेको कुरा मैले बोल्न मिल्दैन।
तर 10 वर्षसम्म तपाईँहरू उहाँको आवाज सुनेर जङ्गल पस्नुभयो बन्दुक बोकेर, तपाईँहरूको सम्पूर्ण आफ्ना सपनाहरू, घर परिवारको सपना, पढाइ सम्पूर्ण छोडेर राज्यसँग गणतन्त्र व्यवस्था ल्याउनको लागि। तर अहिले गणतन्त्र व्यवस्थामाथि धेरैले खिचिट्युरी गरिरहेछन्, सडकमा राजसंस्था चाहिन्छ, राजसंस्था ल्याउनुपर्छ, सडकबाटै राजसंस्था फालेको सडकबाटै ल्याउँछु भनेर भनिरहेछन्। दुःख लाग्छ होला नि तपाईँहरूलाई?
होइन, हामीलाई असाध्यै दुःख लाग्छ, हामी साह्रै दुखित छौँ। किनभने गणतान्त्रिक योद्धा भएको हुनाले गणतन्त्र ल्याउनका लागि सबभन्दा बढी रोल खेलेको छ कसले भन्दाखेरि त्यो जनमुक्ति सेनाले मात्रै खेलेको छ। त्यो जनमुक्ति सेना भएर गणतन्त्रको विरुद्धमा अथवा चाहिँ गणतन्त्र चाहिँ विरुद्धमा जसरी चाहिँ अहिले प्रचारहरू भइरहेका छन्, जुन ढङ्गको चाहिँ धावा बोल्ने कोसिस भइरहेको छ, गणतन्त्रलाई व्यवस्थित नगर्दाखेरि नेतृत्वले यसको चाहिँ गणतन्त्रको फङ्सनलाई सही ढङ्गले अगाडि नबढाउँदाखेरि यसले निकालेको परिणामहरू यसप्रति चाहिँ एक ढङ्गले नेतृत्व जिम्मेवार नबन्दाको चाहिँ स्थितिमा गणतन्त्रको विरुद्धमा उठेका आवाजहरू सुन्दाखेरि पक्कै पनि जो कसैलाई पनि गणतन्त्र प्रेमी जो कसैलाई पनि दुःख लाग्छ, त्यसमा अझ बढी हामीलाई दुःख लाग्छ।
तपाईँहरूले ल्याइदिएको गणतन्त्रमा त्यहीबाट, त्यही लेगेसीबाट संविधान सभाबाट संविधान बन्यो, त्यही संविधानमाथि प्रधानमन्त्रीले धावा बोल्नुभयो। यो समयमा तपाईँहरूले समायोजन, तपाईँहरूको शान्ति प्रक्रिया चाहिँ समायोजन गर्छु, तपाईँहरूको मुद्दाहरू चाहिँ मागहरू पुरा गर्छु भन्दा प्रधानमन्त्रीले भन्दा कतै कतै त्यहाँनिर चाहिँ मान्छेहरूले बढी आशंका गरे कि
त्यो पक्कै पनि यो शङ्का या आशंकाको विषयवस्तु चाहिँ हो। किन भन्दाखेरि अब यतिखेर पार्टीभित्र नेकपाभित्र विवाद छ, नेकपा दुईतिर हो कि जस्तो देखिएको छ, तथापि दुईतिर भइसकेको आधिकारिकता पनि मैले जानकारी पाएअनुसार भएको छैन। दुईतिर उभिएको छ, उहाँहरूका बिचमा मत मतान्तरहरू छँदै नै छन्। तथापि हामीले यो विषयवस्तुलाई ठिक समयमा राखेका छौँ भन्ने चाहिँ लाग्छ। किनकि उहाँहरूले अब्बल को बन्ने भन्ने दाउमा पनि तमाम यत्र चाहिँ हजारौँ पूर्व जनमुक्ति सेनाले न्याय पाउँछन् भने त त्यो त विषयवस्तु राम्रै हो नि त, फेरि ठिकै ठाउँमा जान्छ नि त फेरि।
तर यो समय ठिक भएन। तपाईँहरूले ल्याएको गणतन्त्र सँगै आएको संविधान, त्यो संविधानमाथि प्रधानमन्त्रीले धावा बोलिरहनु भएको छ, त्यसलाई कु गरेर अगाडि बढिरहनु भएको छ। यही समयमा चाहिँ तपाईँहरूको माग किन पुरा गर्न चाहँदै हुनुहुन्छ भन्ने कुरा त्यहाँनिरबाट, त्यो कोणबाट मान्छेले धेरैले आशंका गरिरहेछन्।
अब यस्तो छ है, अब यो संवैधानिक कु या चाहिँ हो, कु हो या होइन भन्ने त्यति छुट्याउने त्यो विज्ञता मसँग छैन, म त्यो विषयमा त्यति धेरै विज्ञ छैन।
प्रचण्ड माधव समूह, नेपाली काङ्ग्रेसदेखि जसपा सम्पूर्णले असंवैधानिक, चार चारजना पूर्व प्रधान न्यायाधीश त असंवैधानिक भनेर सडकमा हुनुहुन्छ अहिले।
तथापि उहाँहरूका आफ्ना यहाँ सुन्नुहोस् न, उहाँहरूका घर झगडा, यहाँ सुन्नुहोस्, उहाँहरूका घर झगडाको विषयमा हामी धेरै कमेन्ट नगरौँ, त्यो मैले गर्ने मेरो ठाउँबाट होइन। हामीले त राज्यसँग माग गरेका हौँ, केपी शर्मा ओलीको पार्टीसँग गएर पार्टीले सम्बोधन गर्नुहोस् अथवा चाहिँ अर्को पार्टीले सम्बोधन गर्नुहोस् भनेर व्यक्ति विशेषलाई लगेर जोडेको छैनौँ। हामी सरकार प्रमुखसँग वार्तामा गएका छौँ। सरकार प्रमुखले हाम्रा विषयवस्तुहरूलाई उचित ढङ्गले सम्बोधन गर्नुभयो भने हामीले उहाँको चाहिँ कार्यको सम्मान चाहिँ पक्कै पनि गर्छौँ। कार्यको सम्मान है, फेरि अन्यथा अर्थ नलागोस्, कार्यको सम्मान चाहिँ पूर्व जनमुक्ति सेनाले गर्छ, चाहे आज रिसाएको होस् चाहे खुसाएको होस्, एक्सनमा जानुहोस्, काम गरेर देखाउनुहोस्, त्यसपछि पूर्व जनमुक्ति सेनाले विश्वास गर्छ भन्ने कुरा म भन्न चाहन्छु।
त्यसो भए आजको दिनमा प्रचण्ड असफल हुन्?
असफल भन्न पनि नभनौँ, तर उहाँमा जति सक्रियता चाहिन्थ्यो त्यो सक्रियता नपुगेकै हो। तपाईँ हामी नै देखाइरहेका छौँ, तपाईँ हामी नै देखिरहेका छौँ। हामी 15औँ वर्षदेखि चाहिँ आन्दोलनमा छौँ। हामी मात्रै छैनौँ, बहिर्गमित मात्रै छैनौँ। तपाईँको वाइसेल भनेर पहिला निकालेका साथीहरू आन्दोलनमा हुनुहुन्छ, घाइते अपाङ्ग साथीहरूको स्थिति झन् दर्दनाक स्थिति छ, उहाँहरू आन्दोलनमै हुनुहुन्छ। तपाईँको हिजो चाहिँ माओवादी जनयुद्धलाई चाहिँ समर्थन जनाउने पूर्व आर्मी पुलिसका चाहिँ साथीहरू त्यत्रो समय धरना बस्नुभयो, तपाईँ हामीलाई नै थाहा भएको विषयवस्तु हो। ती मुद्दाहरू हल गर्नमा उहाँहरूको पहल कदमी नपुगेकै हो। असफल भनेर त्यस्तो असफल बनाउनु भएन। तथापि जति हुनुपर्थ्यो पहल, जति उहाँले माथिल्लो दायराबाट सोच्नु पर्थ्यो, यसलाई व्यवस्थापनमा तदारुकताका साथ छिटो व्यवस्थापन गर्नु पर्थ्यो, त्यो त नभएको कुरा सत्य हो, सबैले देखेको कुरा हो।
तर अहिले प्रचण्ड ओली सरकार विरुद्ध सडकमा उभिरहँदाखेरि उनले पनि 10 वर्ष जनयुद्ध लडेर ल्याएको गणतन्त्र व्यवस्थामा उनी दुई दुई पटक प्रधानमन्त्री हुँदा जसरी उनले काम गर्न सक्थे, आम नेपाली नागरिकको सपना पुरा गर्न सक्थे, त्यो त पुरा नगरेको त पक्कै हो नि, त्यसमा शङ्का छैन नि, होइन?
अब जुन स्पिरिटमा हुनुपर्थ्यो त्यो स्पिरिटमा भएन। त्यो मैले अघि पनि भने, उहाँ हरेकका माग मुद्दा र विषयवस्तुप्रति गम्भीर चाहिँ हुनुहुन्छ, तथापि बिचमा रहेको उहाँका अघि पछि रहने टिमले उहाँको अघि पछि रहने साथीहरूले उहाँको चाहिँ उहाँभन्दा मुनिका नेताहरूले चाहिँ हाम्रा विषयवस्तुहरूमा, हाम्रा जनमुक्ति सेनाका विषयवस्तुहरूमा अथवा बहिर्गमितहरूका चाहिँ विषयवस्तुहरूमा, पूर्व वैसेलका विषयवस्तुहरूमा उहाँहरू सकारात्मक ढङ्गले रिपोर्टिङै गर्नुहुन्न, हाम्रो अवस्थाको यथार्थता विवरण पनि दिनुहुन्न, हामीलाई भेट्न दिनुहुन्न, उहाँको कार्यालयमा उहाँलाई भेटघाटसम्ममा उहाँहरूले हामीलाई वञ्चित गराउनुहुन्छ। त्यसकारण प्रचण्डलाई असफल बनाउनमा उहाँको टिमको पनि हात छ भन्ने कुरा चाहिँ अथवा चाहिँ उहाँले गर्न चाहेको कुरा गर्न नदिनमा उहाँको भन्दा बढी उहाँको टिमको, उहाँको पछि जो हुनुहुन्छ उहाँहरूले रोल खेल्नु भएको छ भन्ने चाहिँ लाग्छ मलाई।
भनेको प्रचण्डले तपाईँहरूको सपना पुरा गर्न चाहिरहेछन्?
उहाँ सकारात्मक हुनुहुन्छ, उहाँ हाम्रा विषयवस्तुहरूमा सकारात्मक हुनुहुन्छ, हामीप्रति सद्भाव राख्नुहुन्छ अथवा चाहिँ हामीप्रतिको जिम्मेवारी वहन गर्न तयार हुनुहुन्छ। तर अहिले तत्काल प्रचण्डले हाम्रो सम्बोधन गर्न चाहेर पनि
तर शान्ति वार्तामा आइसके पछाडि त उनीहरू सत्ताको वरिपरि घुमिरहेछन्। आम नेपाली नागरिकले त उनीबाट जुन अपेक्षा गरेका थिए त्यो त पटक्कै पुरा भएन नि।
अब त्यो पनि म ठ्याक्कै लेखाजोखा त्यसरी त गर्न सक्दिनँ, किनभनेदेखि आम जनताको अपेक्षा के कति हो होइन, एउटा व्यवस्थामा त आएकै हो फेरि होइन, के कति हो र त्यो विषयमा मैले समीक्षा गर्न सक्ने विषयवस्तु रहेन होइन। अथवा प्रचण्डमा एउटा जुन स्पिड हुनुपर्थ्यो अथवा चाहिँ यी 10 वर्षे जनयुद्धसँग सम्बन्धित व्यक्तिहरूको व्यवस्थापनमा जुन ढङ्गको चाहिँ एउटा तातो हुनुपर्थ्यो त्यो चाहिँ कमी भएकै हो, त्यो नपुगेकै हो। किनकि हामी 15औं वर्षदेखि आन्दोलनमा छौँ, यो सबैलाई थाहा भएको विषय हो, त्यो चाहिँ नपुगेकै कुरा हो। अनि अब अन्य विषयवस्तुहरूमा पनि घटी या बढी आफ्नो ढङ्गले हुन सक्ला।
हेर्नु त तपाईँहरूले 10 वर्षमा बचाएर ल्याएको सुप्रिम कमान्डर उनकै सहयोद्धा डाक्टर बाबुराम भट्टराईले 20 अर्ब रुपियाँ भ्रष्टाचार गरे भनेर पार्टी छोडेर हिँड्छन्। उनकै गुरु मोहन वैद्यले 3 अर्ब 16 करोड रुपियाँ चाहिँ यिनले भ्रष्टाचार गरे भनेर पार्टी छोडेर हिँड्छन्। त्यति भ्रष्टाचारमा लिप्त भयो नि त तपाईँको क्वेसन।
अब यो प्रश्न मलाई सोध्ने प्रश्न परेन, यो प्रश्न चाहिँ जसले भन्नुभएको छ, जसले चाहिँ यो उठान गर्नुभएको छ उहाँलाई सोध्ने प्रश्न पर्यो। त्यसकारण म यसबारेमा कमेन्ट गर्न चाहन्न। मसँग सम्बन्धित विषयवस्तुमा मात्रै मैले बोल्दा राम्रो हुन्छ भन्ने म ठान्दछु।
तर तपाईँले त्यत्रो लामो समयसम्म ज्यानै जोखिममा राखेर लडेर आएको मान्छेले त्यत्रो भ्रष्टाचार गरिरहेछ है भन्ने सुन्दा त दुःख लाग्छ होला।
अब यस्तो यी सबै नेतृत्व, राजनीतिक दलका नेतृत्वप्रति तपाईँ हामीले एउटा प्रष्ट रूपमा बुझ्नुपर्छ, जो कोही पनि मिल्दाखेरि जे गरे नै ठिक, जब उहाँहरू निस्केर जानुहुन्छ अथवा अलग हुनुहुन्छ त्यसपछि एकले अर्कालाई दोषारोपण गर्नुहुन्छ। यो सबभन्दा विकृत खेल हो, यो समस्याको जड हो। सबैलाई चाहिँ गुमराहमा पार्ने, उहाँहरू आफू व्यक्तिगत रूपमा गोल गर्ने अभिप्रायले यो केन्द्रित छ। त्यसकारण यसलाई कसले के भन्यो भन्ने कुराहरू उहाँसँग नै जस्टिफाई गर्दा राम्रो हुन्छ, किनकि उहाँहरू एकै ठाउँमा बस्दा जेसुकै कुरा पनि राम्रो भन्नुहुन्छ, जब निस्कनुहुन्छ त्यसपछि विवाद गर्नुहुन्छ। उहाँहरूको बिचमा के भयो त्यो बुझ्ने लेभल मेरो होइन।
टाउको फुटाउने आन्दोलन गर्छु भन्नुहुन्छ त प्रचण्डले अहिले?
त्यसकारण अब त्यो स्वाभाविक हो, उहाँको कुरा उहाँसँगै चाहिँ होला, त्यो हामीलाई जानकारी भएको विषय परेन।
आम नेपाली नागरिकले साथ दिन्छन् त अहिले?
अब त्यो पनि भन्न सक्ने स्थितिमा म छैन, किनभने युवाले जहिले पनि सत्यको पक्षमा र न्यायको पक्षमा साथ दिनुपर्छ भन्ने मान्यता राख्छु म।
को सत्य छन् भनेर त आम नेपाली नागरिकले छुट्याउनै सकिरहेको छैनन्। 17,000 मान्छे मर्दा पनि केही परिवर्तन भएन। अब दुई चारजनाको टाउको फुट्दैमा किन परिवर्तन होला र भन्ने होला नि त आम नेपाली नागरिकमा त।
हो, ठिकै हो, यो परिवर्तनै भएन भनेर एकाथरी त्यो निराशवादी धारबाट सोच्ने हो भने त केही पनि परिवर्तन भएन। परिवर्तनलाई अनुभूत गर्ने भयो भनेदेखि आज जब म यहाँ यसरी बोल्दैछु, यी सब कुराहरू प्रधानमन्त्रीलाई तोकेर बोल्दैछु, कुनै पार्टीको चाहिँ नेतालाई तोकेर बोल्दैछु, यो के परिवर्तन होइन? म आज बोल्न पाउने मेरो परिवर्तन होइन? तपाईँको हिजोको व्यवस्थाबाट आज गणतान्त्रिक व्यवस्था आइसकेको छ, हामी सङ्घीयतामा छौँ, धर्मनिरपेक्षतामा छौँ, कि यो चाहिँ परिवर्तनै होइन त? परिवर्तन हो, तर यसलाई व्यवस्थापन सही ढङ्गले गरिएन, व्यवस्थापन सही ढङ्गको भएको छैन, यो चाहिँ कुरा सत्य हो। तर परिवर्तनै भएन भन्नु त यो त बेठिक कुरा हो नि त, मूर्ख कुरा हो। यस्ता कुराको पछि लागेर हामी गन्तव्यमा पुग्दैनौँ भन्ने मलाई लाग्छ।
यिनै नेताहरू, यिनै नेतृत्वको कारणले गर्दा, सही ढङ्गले काम नगरेको कारणले गर्दा अघि मैले प्रश्न गरेँ, आम नेपाली नागरिकहरूले सडकमा राजसंस्था चाहिन्छ भनेर छन्। यदि व्यवस्था नै गयो भने त तपाईँहरूको 10 वर्ष जनयुद्ध त उपलब्धि भएन नि,
होइन, नेतृत्व सच्चिनै पर्छ। नेतृत्वहरूमा कमजोरी छ, यो कुरा तपाईँले हरेक ठाउँमा सुन्नुभएकै छ, हामीले अनुभूति गरेकै छौँ।
कसरी सच्याउने त?
त्यसकारण नेतृत्व सच्चिन जरुरी छ, नेतृत्वहरू सच्चिन जरुरी छ। हरेक पटकका चाहिँ दबाब, प्रेसर र हरेक पटकका जति पनि आन्दोलनहरू उठेका छन् त्यो एउटा ढङ्गले एउटा हटाएर अर्को नेता ल्याउनेतिर अथवा चाहिँ एउटाले अर्कोलाई चाहिँ गलाउनेतिर अथवा ढलाउनेतिर भन्दा पनि व्यवस्थामा भएका अथवा चाहिँ व्यवस्थामा भएका विकृत रूपहरूको अन्त्य गर्नका निमित्त हुन जरुरी छ, त्यसमा लाग्न जरुरी छ भन्ने मलाई लाग्छ।
अहिले चाहिँ व्यवस्था गलत कि प्रवृत्ति व्यक्ति गलत
व्यवस्थामा मौलाएको जुन खालको चाहिँ एउटा प्रवृत्ति छ, जुन व्यवस्था आउँदाखेरि अवलम्बन गर्नुपर्ने, यसले गर्नुपर्ने फङ्सनहरू सही ढङ्गले भएनन् कि भन्नेतिर मेरो चाहिँ अलिकति जोड त्यतातिर छ। किनकि व्यवस्थालाई परिचालन गर्न चाहिँ सही ढङ्गले गरिएन, त्यसकारण यी विरोधका स्वरहरू उठेका हुन्। यी स्वरहरूमा चाहिँ व्यवस्थापन गर्न नेतृत्व बेलैमा सचेत भएन भने यो स्वर बढ्ला भन्ने आशंका चाहिँ मलाई लाग्छ।
भनेको गणतन्त्र व्यवस्थामाथि जसरी धावा बोलिरहेछन् त्यो चाहिँ नेतृत्व नसचेको कारणले गर्दा भन्ने यहाँको निष्कर्ष रह्यो।
नेतृत्व जहिले पनि कार्यकर्ताप्रति, जनताप्रति, देशप्रति, नागरिकप्रति र व्यवस्थाप्रति चाहिँ पूर्ण रूपमा इमान्दार हुनैपर्छ। त्यो नभएको कारण नै यी व्यथितिहरू, यी समस्याहरू चाहिँ बढी आएका हुन् भन्ने मलाई लाग्छ।
ओके, अब यिनीहरूलाई सच्याउनको लागि के गर्नु पर्ला त? जब कुर्सी पाउँदैनन् तब सडकमा आएर आन्दोलन गर्छु भन्छन्, दुनियाँको छोराछोरीको टाउको फुटाएर दुनियाँको छोराछोरीलाई ज्यान अकालमा ज्यान गएर उनीहरू सत्तामा पुग्छन्, फेरि जनता बिर्सिन्छन् चटक्कै।
अब यिनलाई सच्याउनका लागि युवाहरूले सचेततापूर्वक सत्य र न्यायको पक्षको खोजी गर्नुपर्छ र त्यो खोजी गर्दा यिनी नेतृत्वबाट भेटिएन यदि भने नयाँ ढङ्गले युवाले नै, विशुद्ध युवाले नै नयाँ ढङ्गले सोचेर अघि बढ्नुपर्छ, जो कि यिनको विकल्पमा अर्को पनि शक्ति हुन सक्छ भन्ने चाहिँ युवा नेतृत्वहरू आउन जरुरी छ, त्यो बढ्न जरुरी छ। यदि यिनी सच्चिँदैनन् भने
पार्टीभित्रबाटै खोज्ने कि बाहिरबाट ल्याउने त्यो?
त्यो जहाँसुकैबाट पनि हुनसक्छ। स्वतन्त्र युवाहरूको मुभमेन्ट हुनसक्छ, कुनै पार्टीमा रहेका चाहिँ युवाहरूको चाहिँ मुभमेन्ट हुनसक्छ, यसले चाहिँ गर्न सक्छ। यो कुराहरूमा चाहिँ हामी त्यतातिर जाँदाखेरि ठिक हुन्छ भन्ने मलाई लाग्छ।
ओके, अब अन्त्यमा तपाईँहरूको माग प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्छु भनेर भन्नुभएको छ, यदि तपाईँहरूको माग सम्बोधन भएन भने के त?
अब हाम्रो माग मुद्दा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्छु भन्नुभएको छ, किनकि यो उहाँले हामीलाई दया गरेर होइन कि उहाँको दायित्वभित्र पर्छ। राज्य सञ्चालकको हिसाबले, राज्यको प्रमुख व्यक्तित्व भएको हिसाबले अथवा चाहिँ कार्यकारी व्यक्ति भएको हिसाबले उहाँले यो सम्बोधन गर्नु हाम्रा मात्रै विषयवस्तु नभइकन आम जनताका विषयवस्तु सम्बोधन गर्नु उहाँको कर्तव्य हो, दायित्व हो। त्यसकारण उहाँ गर्छु भन्ने भन्नुभएको छ। उहाँ जुन ढङ्गले एक्सनल रूपमा अगाडि बढ्नुहुन्छ, जति कार्यान्वयन गर्दै जानुहुन्छ, उहाँले विश्वास जित्दै जानुहुन्छ, हरेकका विश्वास जित्दै जानुहुन्छ। त्यो हाम्रो मात्रै होइन, हामीसँग जोडिएका हजारौँ परिवार छन्, ती परिवारसँग जोडिएका अन्य परिवारहरू छन्, ती सबै विषयवस्तुहरूमा उहाँले कार्यान्वयन कसरी गर्नुहुन्छ भन्ने कुरा हो। यदि कार्यान्वयन गर्नुहुन्न भने त्यसको विकल्प पनि पक्कै पनि निस्कन्छ। त्यो विकल्पको विषयमा अहिले नै यसै हुन्छ भनेर नभनौँ, त्यो कार्यान्वयनको चरणमा जाला र राज्यले नै हल गर्नुपर्छ भन्ने पक्षमा हामी विश्वस्त छौँ र राज्यले कुनै न कुनै मोडमा यो विषय हल गर्छ भन्नेमा पनि आशावादी चाहिँ छौँ। नगरेको खण्डमा के हुन्छ भन्ने विषयमा चाहिँ त्यो नगरिने टुङ्गो लागेकै बेलामा हामी अन्य रणनीतिहरू बनाउन सक्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय विचारको लागि धन्यवाद।
हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद।